सामुदायिक सूचना नेटवर्क सीआईएनको साप्ताहिक रेडियो श्रृङ्खला साझा नेपालमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सन्तोष गन्धर्व। कार्यक्रम साझा नेपाल देशभरका सामुदायिक रेडियोहरूको नेटवर्क सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका करिब 300 सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। साझा नेपाल www.cinkhabar.com, सीआईएनको फेसबुक र युट्युब च्यानलबाट सुन्न सकिन्छ।
कार्यक्रम साझा नेपालको अबको केही श्रृङ्खलामा हामी नागरिकको अधिकार, कर्तव्य, सामाजिक सद्भाव र लोकतान्त्रिक समाज निर्माणमा अन्तरपुस्ता संवादको भूमिका लगायतका विषयमा छलफल गर्दैछौँ।
सुशासनयुक्त समतामूलक समृद्ध समाज निर्माणका लागि नयाँ पुस्ताले गरेको आग्रह र उहाँहरूको ज्ञानसिपको प्रयोग गर्ने वातावरण निर्माणका साथै पुरानो पुस्ताको अनुभव र ज्ञानको प्रयोगका लागि पनि अन्तरपुस्ता संवादको साझा चौतारी कार्यक्रम साझा नेपाललाई बनाउन खोजेका छौँ।
साझा नेपालको यो श्रृङ्खला युएनडीपी संसद सहयोग परियोजना र सीआईएनको सहकार्यमा तयार पारिएको हो। कार्यक्रमको सुरुमा एक रिपोर्ट। 48 घण्टाभित्रको आन्दोलनका कारण 76 जनाको मृत्यु भयो। सरकारी तथा निजी क्षेत्रका भौतिक संरचनामा अर्बौंको क्षति पुग्यो। जेनजीको अग्रसरतामा आन्दोलनको सुरुवात भयो। माग थियो सुशासन र भ्रष्टाचारको अन्त्य। भदौ 23 र 24 गतेको आन्दोलन अनि क्षतिपछि अधिकार माग्ने क्रम बढेको छ। तर नागरिक हुनुको नाताले निभाउनु पर्ने कर्तव्यका बारेमा राम्रो बहस हुन सकेको छैन।
नेपाल प्रहरीका अनुसार भदौ 23 र 24 मा भएको घटनामा 76 जना मारिए भने 2000 भन्दा धेरै घाइते भएका छन्। मृतकमध्ये अझै 7 जनाको पहिचान खुल्न नसकेको काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईको भनाइ छ।
सातवटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन। डिएनए स्याम्पलको लागि पठाएका छौँ।
प्रहरी र अध्ययन टोलीको प्रारम्भिक तथ्याङ्क अनुसार सार्वजनिक सम्पत्ति, निजी व्यवसाय, उद्योग व्यापार, सरकारी तथा गैर सरकारी संरचना गरी 80 अर्ब 22 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको छ। गाउँपालिका, नगरपालिकाका भवनमा आगो लगाउँदा नागरिकका महत्त्वपूर्ण कागजात नष्ट भए। 10 लाख भन्दा बढी लालपूर्जाका ढड्डा जलेका छन्। लोकतन्त्रमा नागरिकले पाउने अधिकारको व्यवस्था र व्याख्या छ, मौलिक हक पनि छ। तर अधिकार माग्दै गर्दा नागरिक स्तरबाट कमजोरी पनि उत्तिकै देखिन्छ भन्नुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी।
नागरिकले गर्ने भनेको आफ्नो अधिकारको प्रयोग गर्ने हो, कानुनलाई चाहिँ संरक्षण गर्ने हो। सबैले नियम प्रचलन प्रणालीहरूको सुरक्षामा अनि नागरिकको दीर्घकालीन हित त्यसले संरक्षित गर्दछ। हामी कहाँ त्यो समस्या छ, समस्यालाई निर्वाह गर्नलाई कानुनतर्फ फर्किने हो।
नेपालको संविधान 2072 को भाग 3 ले नागरिकलाई अभिव्यक्ति, शिक्षा, स्वास्थ्य, रोजगारी, सांस्कृतिक पहिचान, सामाजिक सुरक्षा सहित 31 भन्दा बढी मौलिक अधिकार दिएको छ। अधिकार प्राप्तका लागि नागरिकले सुधार गर्नुपर्ने समाजशास्त्रीय दृष्टिकोणका बारेमा बताउँदै प्राध्यापक विद्या भट्टराई।
विभेद र असमानताको विरुद्ध चाहिँ हरेक व्यक्तिले असमानताका विरुद्ध, हाम्रा विभेदहरूका विरुद्ध पहिचान गरेर त्यसका लागि लड्नुपर्ने कुरा चाहिँ अहिले पनि के भइरहेछ भने यसले गरेन भनेर हामी भनिरहेछौँ र त्यसका लागि मैले मेरो ठाउँबाट चाहिँ के गर्ने त भन्ने कुराको छलफल चाहिँ कम हुन्छ जस्तो लाग्छ।
संविधानको धारा 48 ले नागरिकका कर्तव्यहरूका बारेमा व्यवस्था र परिभाषित गरेको छ। राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानूनको पालना गर्नु, राज्यले चाहेका बखत सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि नागरिकको प्रमुख कर्तव्य हो। तर यसबारेमा युवा पुस्तालाई नै पर्याप्त जानकारी हुन नसकेको बताउँदै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत।
साधन गर्नुपर्ने स्वतन्त्रताका मानकहरूको खोजी गर्दै गर्दा आफ्नो कर्तव्यप्रति पनि उत्तिकै दत्तचित्त हुन जरुरी छ, उत्तिकै सचेत हुन जरुरी छ, उत्तिकै निष्ठावान हुन जरुरी छ। कता कता युवा पुस्तामा त्यो कुराको चाहिँ कमी हो कि अभाव हो कि त्यो सचेतना र जागरणको अभाव हो कि भन्ने हामी विभिन्न घटनाक्रमहरूमा अनुभूत गर्न सक्दछौँ। संयमता नगुमाइकन आफ्नो कर्तव्यबाट च्युत नभइकन राष्ट्रको सम्पत्ति जोगाउने कुरा र संविधानले प्रदत्त गरेको व्यक्तिको निजी सम्पत्तिको समेत पनि सुरक्षा गर्ने कुरालाई चाहिँ एक नम्बरमा केन्द्रबिन्दुमा राख्ने कुरालाई चाहिँ हामीले एउटा व्यापक जागरण र सचेतना अभियान सञ्चालन गर्नुपर्दछ।
सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम राख्नु पनि हरेक नागरिकको साझा कर्तव्य रहेको संविधानमा उल्लेख छ। पूर्व न्यायाधीश बलराम केसी।
अपराध गरेको देखेपछि चुलाएर बस्नु हुँदैन। त्यसमा तपाईँको प्रहरी अथवा सम्बन्धित निकायले जुन इन्क्वायरी अनुसन्धान गर्छ नि, त्यसमा कोअपरेट गर्ने, सहयोग गर्ने आफ्नो कर्तव्य हुन आउँछ।
हर किसिमको कानुन पालना गरेर नमुना उत्कृष्ट सिटिजन बन्नुपर्छ।
संविधानले नागरिकलाई समानता, स्वतन्त्रता, न्याय र मर्यादित जीवनको अधिकार सुनिश्चित गरेको छ। हरेक नेपालीले जातीय, भाषिक, लैङ्गिक वा भौगोलिक आधारमा कुनै भेदभाव बिना बाँच्न पाउने व्यवस्था भए पनि राष्ट्रको सुरक्षामा निष्ठावान हुनु, देशको सार्वभौमिकता र राष्ट्रिय एकतालाई सम्मान गर्नु, कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु लगायतका प्रमुख कर्तव्य छन्। संविधानमा व्यवस्था भएको अधिकारले नागरिकलाई सशक्त बनाइरहँदा कर्तव्यले राज्य र समाजप्रति पूर्ण जिम्मेवार बनाउन नसकेको बारेमा बहस र छलफल बढाउनु पर्ने सरकारवालाको सुझाव हुने गरेको छ। सन्तोष गन्धर्व, सीआईएन, काठमाडौँ। आन्दोलनका माग पूरा गरी सबैको चाहना पूरा हुने गरी संवादलाई अघि बढाउन आवश्यक छ। राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतम एकले अर्कोलाई निषेध गर्ने भन्दा पनि सबै मिलेर जाने वातावरण बन्नुपर्ने बताउनुहुन्छ।
र लोकतान्त्रिक समाजमा नागरिकका अधिकार, कर्तव्य र दायित्व, यो शीर्षक आफैमा गहन छ। नेपाली नागरिक अथवा विश्वका जोसुकै पनि नागरिक आफ्नो मुलुकप्रति सबभन्दा पहिले इमान्दार रहनु पर्यो, कर्तव्यनिष्ठ रहनु पर्यो। त्यस पछाडि मुलुक सँगसँगै ग्लोबलाइजेसन पनि छ, यो नयाँ कन्टेक्स्ट पनि भएकोले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदाय छ भने काहीँ न काहीँ हामी जोडिएर जान्छौँ, एट्याचमेन्ट भएर जान्छौँ। व्यक्ति, समाज, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय समुदाय छ भने हामी एउटा व्यक्ति फैलिएको हुन्छ। त्यस आधारमा हाम्रा अधिकार र कर्तव्यहरू पनि त्यसै गरी फैलिएका हुन्छन्, सीमाभन्दा बाहिर पनि भएका हुन्छन्। यस आधारमा हामीले अहिले यो नेपालमा पछिल्ला दिनमा जुन परिवर्तन भएको छ, त्यो परिवर्तनको सन्दर्भलाई सही ढङ्गले बुझ्ने र त्यसलाई अब आगामी दिनमा व्यवस्थापन गरेर जानका लागि सही ढङ्गले मार्गदर्शन गर्ने, मार्ग पहिचान गर्ने काममा पनि हामी लाग्नु परेको छ। यो सन्दर्भमा यो कार्यक्रम र यो अन्तर्क्रिया कार्यक्रमले हामीलाई दिशानिर्देश गर्न सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। नेपालको संविधानको धारा 48 मा यहाँले हेर्नुभयो होला, 31वटा मौलिक हकहरू यो संविधान पनि चान्चुने तरिकाले आएको छैन। निकै ठुलो सङ्घर्षपछि नेपाली जनताले बनाएको संविधान सभाबाट पारित भएको संविधान हो। त्यो संविधानमा भएका व्यवस्था 31वटा मौलिक हकहरू सँगसँगै नागरिक अधिकार र कर्तव्यका कुरा पनि त्यहाँ राखिएका छन्। यहाँले कति पढ्नु भएको छ, 4वटा बुँदा छन्। एउटा के छ भने राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा छ। दोस्रो, संविधान र कानुनको पालना गर्नु भन्ने छ। तेस्रो, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु भन्ने छ। र अर्को चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भन्ने छ।
लोकतान्त्रिक समाजमा नागरिकको अधिकार, कर्तव्य र दायित्व तिनै कुराको एक अर्कामा परिपूरक हुन्छन्। यही सन्दर्भमा जेनजी युवाहरू, अपाङ्गता भएका व्यक्तिहरू, दलित, महिला, लैङ्गिक अल्पसंख्यक समुदाय र सरोकारवालाबीच छलफल अघि बढाउँदै हुनुहुन्छ संचार एवं विकास विज्ञ अजय दास।
यस्तो लोकतान्त्रिक समाज निर्माणमा चाहिँ युवाहरूको के भूमिका हुन सक्छ यो वर्तमान चाहिँ परिप्रेक्ष्यमा, त्यसलाई पनि अलिकति ध्यानमा राखेर हामी कुराकानी गरौँला। त्यो बाहेक चाहिँ हामीले सुशासनको कुरा गर्दाखेरि दुई चारवटा शब्द चाहिँ मेरो दिमागमा आइरहेको छ। एउटा चाहिँ सुशासन भन्ने बित्तिकै सबभन्दा ठुलो कुरो चाहिँ अकाउन्टेबिलिटी हुँदो रहेछ, जवाबदेहिता। के जवाबदेहिता भनेको चाहिँ सेवा दिने मान्छेले मात्र होइन कि सेवा लिने मान्छेको पनि जवाबदेहिता हुन्छ, सेवाग्राहीको पनि है। जहाँ अधिकारको कुरा हुन्छ त्यहाँ कर्तव्यको कुरा हुन्छ कि त्यो बाहेक चाहिँ अब यो रेस्पोन्सिभनेस भन्छ होइन, गभर्नेन्समा चाहिँ मैले जाँदाखेरि मैले रेस्पोन्स पाउनु पऱ्यो कि कहीँ मैले सेवा लिन गएको छु अथवा कहीँ मैले मेरो अधिकारको कुरा गरिरहेको छु भने रेस्पोन्स हुनु पऱ्यो कि त्यसलाई सुनिदिनु पऱ्यो कसैले होइन। त्यो बाहेक चाहिँ इन्क्लुजिभिटी भन्ने कुरा हुन्छ, समावेशिताको कुरा हुन्छ। र चौथो र एकदमै भनौँ न सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ट्रान्सपरेन्सी, पारदर्शिताको कुरा। यो चारवटा कुरा चाहिँ भयो भने इन्स्योर गर्न सकियो भने यो चारवटा कुरा चाहिँ अरू पनि होला तर यो मूल रूपमा चाहिँ यो चारवटा कुरा इन्स्योर गर्न सकियो भने यसले चाहिँ गुड गभर्नेन्स भन्ने कुरा, सुशासन भन्ने कुरा चाहिँ हामी आम नागरिकले चाहिँ महसुस गर्न सक्छौँ। सुरुमा चाहिँ अब यो छलफललाई अगाडि बढाउन एउटा प्रश्न राख्छु, तर म कसैलाई पनि ठ्याक्कै यो अन the spot चाहिँ पार्न चाहन्न होइन। तपाईँ यो प्रश्नको जवाब दिनुहोस् होइन। एकजना कसैले हात उठाएर सुरु गरिदिनु भयो भने मलाई थाहा छ एकछिनपछि तपाईँहरू सबैले खुल्दुली हुन्छ, अब मेरो पालो कतिखेर आउँछ भनेर खुल्दुली हुन थाल्छ कि। अहिले सुरुमा चाहिँ बोलाउन अलिक गाह्रो हुन्छ होइन। अनि एक दुईजनाले कुरा खोल्न थाल्यो भने चाहिँ त्यस पछाडि यो आइस ब्रेकिङ भन्छ कि इङ्ग्लिसमा, त्यो बरफ चाहिँ कसले फुटाउने भन्ने हुन्छ होइन। नागरिकका कर्तव्य जुन अघि सरले पनि भन्नुभयो, हामी कतिले पढेका सुनेका होइन छौँ होइन, यो नागरिकका चाहिँ जुन 31वटा मौलिक अधिकारको व्यवस्था र त्यो सँगसँगै चारवटा कर्तव्य र त्यो सँगसँगै नागरिकका दायित्वको कुरा पनि छ है, संविधानमै लेखिएको छ है। नागरिकका यो कर्तव्य र अधिकारको सम्बन्धलाई कसरी बुझ्ने?
सबैजनालाई नमस्कार। मेरो नाम जस्मिन ओझा, म जेनजी प्रतिनिधि र आज सुरुमा त धन्यवाद, हामी विभिन्न अन्तरपुस्ताका मान्छेलाई एउटै टेबलमा राखिदिनु भयो।
हिजोको दिनमा हाम्रो आवाजलाई नेग्लेक्ट गरिन्थ्यो, इम्याच्योर्ड भनिन्थ्यो, तर आज यस्तो समय आयो जुन समयमा चाहिँ हाम्रो आवाज पनि महत्त्वपूर्ण रहेछ भनेर सुनिन थालेको छ, होइन? र यो टपिकमा कुरा गर्दै गर्दाखेरि चाहिँ संविधानलाई हामीले सही मार्ग ट्र्याकमा ल्याउनु आजको पहिलो र मूल दायित्व हो। यदि संविधान मार्गमै रहन सकेन भने लोकतन्त्र स्वयं नै सङ्कटमा पर्ने जोखिम गम्भीर रूपमा देखिएको छ। अहिलेको परिस्थितिले पनि यही खतरालाई सङ्केत गरिरहेको छ। जेनजी आन्दोलनले महत्त्वपूर्ण समयमा सफलता त प्राप्त गर्यो, यो एउटा ऐतिहासिक चरण पनि थियो, तर अर्को पक्षमा संविधानमाथि नै अनिश्चितताको बादल मडारिन थालेको अहिलेको परिस्थितिले चाहिँ लोकतान्त्रिक संरचना झन डगमगाइरहेको छ कि भन्ने पनि सङ्केत मलाई लागिरहेको छ। त्यसैले लोकतन्त्रलाई स्थिर, बलियो र प्रभावकारी बनाउन निर्वाचनमा जानु बाहेक कुनै विकल्प छैन। निर्वाचन नै नागरिकको अधिकार सुनिश्चित गर्ने माध्यम हो र आजको आवश्यकतामा आम नागरिकको दायित्व पनि निर्वाचन प्रक्रियामा सक्रिय रूपमा सहभागी हुनु हो। देश गम्भीर राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। यदि अहिलेको जस्तै स्थिति नियन्त्रण रहिरह्यो भनेदेखि चाहिँ समानुपातिक समावेशिता र संवैधानिक अधिकारहरू समेत कुण्ठित हुने सम्भावना अत्यन्तै बढेको देखिएको छ। अझै राज्य अस्थिर भई रह्यो भनेदेखि त झन् देशी विदेशका शक्तिहरूको खेल मैदान बन्न सक्ने पनि खतरा देखिएको छ। यसकारण अहिले सरकार, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा आम नागरिकहरू चाहिँ सबै एउटै लक्ष्यमा चाहिँ हामी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ निर्वाचन आजको आवश्यकता हो। यही माध्यमले मात्रै अहिलेको खाडललाई चाहिँ भरिन सक्छ र यो चाहिँ एउटा उपयुक्त माध्यम पनि हो जस्तो मलाई लाग्छ, होइन? र जेनजीका धेरै मागहरू छन्, तर हामीलाई थाहा छ यो विशिष्ट परिस्थितिमा बनेको सरकारले चाहिँ हाम्रो समग्र मागहरू पुरा गर्न सक्दैनन् र यो सम्भव पनि छैन।
जुन छ नि हाम्रो यो सामाजिक सद्भाव र सहिष्णुता, यसलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि, प्रवर्धन गर्नको लागि नागरिकका चाहिँ व्यक्तिगत र सामूहिक कर्तव्यहरू चाहिँ के के हुन सक्छ, यसमा कसले कुरा राखिदिनुहुन्छ?
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ ऋषभ दास। नमस्कार र प्रणाम पनि भन्न चाहे, म मधेसबाट रिप्रेजेन्टेटिभ गर्छु, त्यही भएर पनि। लोकतान्त्रिक समाजमा चाहिँ नागरिकको उत्तरदायित्वको कुरो गर्नुभएको छ। सबभन्दा प्रथम चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि अहिले जुन जेनजीको प्रोटेस्ट भएको छ यसको पृष्ठभूमि हामी बुझौँ। किन चाहिँ यो प्रोटेस्ट भएको छ, यसको पृष्ठभूमि हामीले बुझ्नु पर्यो। प्रोटेस्ट किन भएको छ भन्दाखेरि हामीले जे गर्न खोजिरहेको थियौँ त्यो भएन, त्यसकै कारणले चाहिँ प्रोटेस्ट भएको छ। जुन जुन जे जे गर्न खोजिरहेको थियो हाम्रो युवाहरूले त्यो भइरहेको छैन। किन? किनकि पोलिसीले त्यसलाई चाहिँ बरियर गरिरहेछ, त्यसलाई रोकिरहेछ। मैले चाहिँ धेरै अलि सरकारी तहमा काम गर्नको लागि जाँदाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि नि, हाम्रो देशमा यति धेरै नियम छ, यति धेरै नियम छ, नचाहिँदो नियमहरू छ, जसले चाहिँ युवाहरूलाई एकदम थिचिरहेको हुन्छ, एकदम रोकिरहेको हुन्छ। अनि त्यो थिचिरहेको रोकिरहेको कारणले के हुन्छ भन्दाखेरि यस्तै यो जस्तो अहिले जुन जेनजी प्रोटेस्ट भयो, यो जेनजी प्रोटेस्ट मात्रै होइन नि त, यो त के अरे टिचर्सहरूको आन्दोलन पनि हो र जति नागरिक समुदायहरूको आन्दोलन छ, जति भनौँ न लैङ्गिक अल्पसङ्ख्यकहरूको छ, सबैको मधेस आन्दोलनको पनि जुन उपज थियो, जुन त्यतिखेर सप्रेस गरेको थियो, त्यसलाई पनि त यहाँ आएको हो नि त। यो जति जनविद्रोह थियो त्यो विद्रोह चाहिँ यहाँ चाहिँ काठमाडौँमा देखियो। त्यही भएर चाहिँ यो जेनजी प्रोटेस्ट चाहिँ not just नेपालमा, पुरै वर्ल्ड वाइडै गयो। अब चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रोटेस्ट भन्दा पनि अब पोटेन्सियल खोज्नु पर्यो, प्रोटेस्ट टु पोटेन्सियल। अब प्रोटेस्ट गर्ने हाम्रो अहिले कस्तो चलन भइसक्यो भन्दाखेरि अब यो जेनजी आन्दोलनको कारणले पनि हामी के गरिरहेछौँ भन्दाखेरि कि प्रोटेस्ट गर्ने, अर्काको सामान तोडफोड गर्ने, सबै कुरो गर्ने, तर त्यो कुरोको एकाउन्टेबिलिटी छैन। मानेर जाउँ यो ग्लास अहिले यहाँ मैले तोडफोड गरेँ भने यो I hope कि यो सरकारी के अरे कार्यालयभित्र पर्छ। यसको मतलब के हो भन्दाखेरि यो मैले ट्याक्स तिरेको पैसाबाट हो, यो मेरो पैसा पनि हो। तपाईँहरू हामी यहाँ जतिजना आदरणीय व्यक्तित्व महानुभावहरू हुनुहुन्छ सबैजनाको प्रपर्टी हो यो। यदि यही प्रपर्टीलाई हामी तोडिरहेछौँ भने हामी कुन कुन त्योमा गइरहेछौँ, हामी कस्तो समाजको परिकल्पना गरिरहेछौँ? अब म ठुलो भाषण दिएँ भनेर जस्तो नभन्नु होला। किन भन्दाखेरि यो ठुलो भाषणको कुरो होइन। We have to be very practical. When हामीले जतिखेर कुरो गरिरहेछौँ हामी प्र्याक्टिकल कुरो गर्दैनौँ। अब जस्तो म एकदम छोटो समय लिएँ हजुरहरूलाई, योमा चाहिँ म कस्तो अहिले हाम्रो नेपालको चाहिँ सामाजिक गतिविधिलाई हेर्दाखेरि कस्तो छ अहिले सामाजिक भन्दाखेरि हामीले आफै कुनै कुरो गरिरहेछौँ। मानौँ अहिले म बोलिरहेको छु, यदि मानेर जाउँ यो बोलीको कारणले मेरो कतै पैसा पाइयो भने म क्यापिटलिस्ट भएँ होइन, ठिक छ? मैले चाहिँ क्यापिटल कमाएँ, केही पैसा कमाएँ, ठिक छ? अब तपाईँको दिमागमा कुनै आइडिया छ भने तपाईँले त्यसलाई क्यापिटलाइज गर्नुहुन्छ, बिजनेसमा ढाल्नुहुन्छ, ठिक छ? अब त्यतिखेर चाहिँ तपाईँ एकदम राम्रो, तपाईँले बिजनेस चलाउँदाखेरि भेरी राम्रो, कसैले अरूले प्रगति गरिरहेछ, कसैले बोलिरहेछ, कसैले फेम पाइरहेछ, कसैले केहीबाट फेम पाइरहेछ भने त्यतिखेर तपाईँले के भनिदिने? दलाल, पुँजीवाद, भ्रष्टाचार भनिदिने। सो यो मानसिकता, this mind सेटलाई चाहिँ हामी चेन्ज गर्नु पर्यो। हामी ग्रोथ माइन्ड सेटअपमा चाहिँ जहिले पनि हामी यदि ग्रोथ माइन्ड सेटअप राख्नु भएन, ठिक छ नि त, प्रगति भयो भने सबैको प्रगति हुन्छ नि त। नेपालमा एकजना अन्टरप्रिनियरले प्रगति गरिरहेछ भने त्यो त सबैको प्रगति हो नि त। नेपाल देशको जिडिपी बढ्छ होइन, इकोनोमिक स्ट्याटस बढ्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि एकअर्काको खुट्टा तान्नुभन्दा पनि हामीले जति सक्दो के गर्नु पर्यो भन्दाखेरि यो अन्टरप्रिनियरसिप लेभलमा जतिसम्मको जुन के अरे डिस्स्याटिस्फ्याक्सन छ त्यसलाई चाहिँ एड्रेस गर्ने चाहिँ काम गर्नु पर्यो।
अब पुग्यो, अब चाहिँ पोटेन्सियल खोजौँ होइन, समाधानहरू खोजौँ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भने। अनि यो समाधान खोज्नको लागि चाहिँ चाहिने एउटा मुख्य मूल रूपमा देखेको पनि चाहिँ शासन पद्धति, शासन व्यवस्थामा चाहिँ नागरिकको सहभागिता हो कि। त्यो भनिरहँदाखेरि चाहिँ राज्यका संस्थाहरूलाई पारदर्शी बनाउन नागरिकका चाहिँ के कर्तव्य हुन्छन्?
सर्वप्रथम त सबैजनालाई सप्तरङ्गी नमस्ते। मेरो नाम विवेक हो र यहाँ म कतिजना दृष्टिविहीन साथीहरू पनि देखिरहेको छु। त्यसैको लागि चाहिँ म अलिकति मेरो डिस्क्रिप्सन दिन चाहन्छु। मेरो नाम चाहिँ विवेक हो। मेरो हाइट चाहिँ 5.2 छ अनि म चाहिँ मेरो आँखा चाहिँ सानो सानो छ। म गहुँ गह्रो वर्णको छु। मैले चाहिँ सेतो लुगा हुडी लगाएको छु र तल चाहिँ निलो खालको पाइन्ट लगाएको छु। म चाहिँ 2014देखि चाहिँ LGBTIQ मुभमेन्टमा चाहिँ एकदमै एक्टिभली लागि परिरहेको छु र म चाहिँ क्वेयर नेपालको चाहिँ प्रेसिडेन्ट पनि हो। अजयजीले चाहिँ कर्तव्य, नागरिकको कर्तव्यको कुराकानी गर्नुभयो। अघि हाम्रो अघिल्लोचोटि चाहिँ दायित्वको पनि कुराकानी भयो नि त होइन। म यस्तो समुदायबाट चाहिँ बिलोङ गर्छु जो चाहिँ नेपालमा चाहिँ एकदमै सीमान्तकृत समुदाय छ। त्यो चाहिँ यौनिक तथा लैङ्गिक सीमान्तकृत समुदायबाट चाहिँ बिलोङ गर्छु। अनि सीमान्तकृतको कुराकानी गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो कर्तव्य र दायित्व चाहिँ हुन्छ नि, हाम्रो अधिकारले चाहिँ कसरी चाहिँ छेकिरहेको छ, कसरी चाहिँ गर्नलाई दिइरहेको छैन भन्ने कुरातिर चाहिँ गर्नलाई मन लाग्यो कि। तर त्योभन्दा अगाडि चाहिँ मैले अधिकारको कुराकानी गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। तर पनि त्यो अदर्स क्याटेगोरीमा चाहिँ हुन्छ नि, के सबैजना समलिङ्गी पुरुष जसले चाहिँ आफूलाई पुरुष नै भन्छ, जसले चाहिँ समलिङ्गी महिलाले चाहिँ आफूलाई महिला नै भन्छ, उसले अदर्स क्याटेगोरीमा अब टिक गर्छ त? गर्दैन नि त होइन। अनि कति धेरै हुन्छ नि अधिकार पनि लिनलाई सकिरहेको छैन क्या। अनि त्यो अधिकार लिनलाई नसकिरहेको व्यक्तिहरू अनि कसरी आफू दायित्ववान हुन्छ त, कसरी कर्तव्यवान हुन्छ त? उनीहरू भोटिङ इलेक्सनमा सहभागी हुनलाई सकिरहेको छैन होइन त, उनीहरू पाइरहेको छैन। अनि उनीहरूले आफ्नो दायित्व पनि चाहिँ हुन्छ नि निर्वाह गर्नलाई पाइरहेको छैन क्या। अनि हामी क्वेसन गर्छौँ, अनि हाम्रो उपस्थिति चाहिँ हामी खोज्न थाल्छौँ।
हामीले समान अधिकार पाएका छैनौँ। अधिकार त छ होइन, संविधानमा लेखिएको छ नेपालमा नेपालका सबै नागरिकले अधिकार समान दिनेछ, समान हुन्छ भनेर चाहिँ, तर त्यो अनुभूति भइरहेको छैन एउटा खास समुदायलाई अथवा खास ब्याकग्राउन्डबाट आएका व्यक्तिहरूलाई, समूहहरूलाई चाहिँ त्यो अनुभूति भइरहेको छैन। यो अधिकारको कुरा भइरहँदाखेरि मेरो चाहिँ अर्को कुरा चाहिँ जात जाति, लिङ्ग, अपाङ्गता, धर्म, वर्ग, वर्णका आधारमा हुने विभेदहरू रोक्न के गर्नुपर्छ होइन, यो प्रश्न मैले अहिले हाम्रो यो यसमा समूहमा चाहिँ दृष्टिविहीन साथीहरू हुनुहुन्छ उहाँलाई राखेँ। त्यस पछाडि चाहिँ म मानवाधिकार आयोगको प्रतिनिधि हुनुहुन्छ अनि यहाँ युवा परिषदका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यही प्रश्न म लिएर आउँछु है त। पालै पालो जाउँ, पहिले उता एकजना बोलिरहनु भएको छ अनि म तपाईँकोमा आउँछु है त।
सबैभन्दा पहिला सामुदायिक सूचना नेटवर्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शङ्करजी तपाईँकोमा एकछिनमा आउँछु है म।
यस्ता समाज रूपान्तरणको लागि धेरै पैरवी गरेको देखिन्छ। हामी अधिकार र कर्तव्यको कुरा गर्दै जाँदा अब एउटा म प्रेम प्याकुरेल, मेरो घर चाहिँ जुम्ला, म अहिले यहीँ सानोठिमी क्याम्पसमा अध्ययन गर्छु अनि म यतै बस्छु। हाम्रो अधिकार र कर्तव्यको कुरा गर्नुपर्दा जस्तो अब हामी यहाँ धेरैजना यहाँ उपस्थित भएको छौँ, जस्तो अब अहिले सायद छ कि छैन मैले ठ्याक्कै त्यो अनुभव त गर्न सकिनँ। यहाँबाट माथि आउँदाखेरि एउटा व्हिलचेयर युजरले यहाँ माथि आउन सक्यो कि सकेन? हामीले सबै यो एउटा युवा परिषद नै भइसकेपछि त सबै युवाको पहुँच हुनुपऱ्यो। यहाँ हामीले यहाँ आउन सक्ने एउटा अवस्था जस्तो एउटा व्हिलचेयर युजरले आउन सक्ने अवस्था जस्तो देखिएन। कुनै अब गाडीमा यात्रा गर्नु पऱ्यो भने एउटा व्हिलचेयरमा यात्रा गर्ने कुनै व्यक्ति त्यो गाडीको तल बसिराखेको हुन्छ, उसलाई हामी कसैले पनि मतलब गर्दैनौँ क्या। यो हाम्रो एउटा कर्तव्य हो क्या। अब हामीले आफै सोच्नु पऱ्यो कि हाम्रो कर्तव्य यो हो। अनि हामी सबैले सबै मिलेर अरूलाई अधिकार केही प्रत्यार्जन पनि गर्न सक्नु पऱ्यो।
हामीले हिँड्दै केही गर्दै जाँदा हामी सवारी साधन चलाउँदै गयौँ, अगाडि कुनै अपाङ्गता भएको व्यक्ति छ कि उसलाई केही असर पर्छ कि, अब त्यो त हाम्रो कर्तव्य भएन। अब हामीले आफ्नो मात्रै अधिकार खोजेर त भएन। अब हाम्रो सबैको जुनसुकै लोकतन्त्र, राजतन्त्र, गणतन्त्र जे भए पनि हामी सबैको साझा उद्देश्य भनेको त समाज रूपान्तरण हो। त्यो समाज रूपान्तरणको लागि लागेको हामी प्रत्येक व्यक्तिले आफ्नो अधिकार उपभोग गर्नु पर्दाखेरि अरूको अधिकार पनि हनन भयो कि भनेर प्रत्येक व्यक्तिले सोच्न जरुरी देखिन्छ।
हस्, धन्यवाद यहाँलाई। म यही प्रश्न लिएर यता राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधि समक्ष आइरहेको छु। जात, जाति, लिङ्ग, अपाङ्गता, धर्म, वर्ग, वर्णका आधारमा हुने विभेदहरू रोक्न खास गरी युवाहरूको चाहिँ भूमिका के हुनुपर्छ, परिचय दिएर सुरु गर्नुहोला।
मेरो नाम मुरारी खरेल हो। म राष्ट्रिय मानव अधिकार आयोगमा काम गर्छु। यो लोकतान्त्रिक समाजमा नागरिकको अधिकार विषयमा यो सीमान्तकृत र एक्सक्लुडेड वर्गको कम्युनिटीको अधिकार सुनिश्चित गर्नको लागि नागरिकहरूले कसरी काम गर्नुपर्छ भन्ने विषय रहेको छ। म पहिले अलिकति लोकतान्त्रिक समाज भनेको छ, यो हाम्रो अहिलेको समाज लोकतान्त्रिक हो कि होइन, यो एउटा बहसको विषय हुनसक्छ। लोकतान्त्रिक समाजमा सर्टेन मूल्य मान्यताहरू हुन्छन्, त्यो मूल्य मान्यताहरू त्यो व्यवस्थासँगै जोडिएका हुन्छन्, त्यो कुरा छ कि छैन भन्ने एउटा बहस होला। त्यसपछि त्यो नभए पनि नागरिकका कर्तव्य चाहिँ रहँदैनन् भन्ने कुरा पनि मैले भनिरहेको छैन। त्यो किन भन्दा लोकतान्त्रिक समाजमा सबै, चाहे त्यो शासन गर्ने निकाय, व्यक्ति, समाज, सबै समुदायका आफ्ना मूल्य मान्यता र कर्तव्यहरू सँगसँगै आउँछन्। त्यसपछि एउटा नागरिकको पनि सँगसँगै कर्तव्य र दायित्व रहन्छ भन्ने कुरालाई मैले यहाँ जोड्न खोजेको। जस्तो उदाहरणकै लागि हामी कानुन पढेका छौँ, एउटा नागरिक चाहिँ कानुनी प्रक्रियाको बारेमा नथाहा पाएर उसले न्याय पाएको छैन भने त्यो कानुन पढ्ने व्यक्तिले, विद्यार्थीले, मैले सहज रूपमा यहाँ उदाहरण दिएर भन्न खोजेको, कहाँ पुगे न्याय पाइन्छ, कसरी पाइन्छ भनेर सहजीकरण गर्न सक्ने अवस्था हुनुपर्छ। त्यस्तै डाक्टर, इन्जिनियर आआफ्नो क्षेत्रमा, जुनसुकै क्षेत्रमा होस् अथवा धार्मिक सामाजिक क्षेत्रमा आफूले चाहिँ जे कर्तव्य निभाएको छ त्यो सेवा अरूले प्राप्त गर्ने अवस्थामा उसको जिम्मेवारी पुरा गर्ने चाहिँ दायित्व रहन्छ। अर्को कुरा, हामी सबैको अधिकारका कुराहरू गर्छौँ, अघि नै पनि आयो, हाम्रो एक्सनले अरूको अधिकार गुमिरहेको छ कि छैन भन्ने कुरामा चाहिँ हामी अहिले जहिले पनि सचेत हुनुपर्छ। मैले बोलेको कुराले कसैलाई ठेस पुगेको छ कि छैन, अथवा पुग्न सक्छ कि, अथवा मैले गरेको कामले अरूलाई केही आघात पुगेको छ कि। अब लोकतन्त्रमा विरोध गर्न पाइने अधिकार सुनिश्चित छ, तर मैले गरेको विरोधबाट अथवा मैले गरेको क्रियाकलापबाट अरूको अधिकारहरूलाई कतै असहज त भइरहेको छैन, त्यो पर्सपेक्टिभबाट हामीले हेर्न सक्यौँ भने मानव अधिकारको संरक्षणमा, र मैले यहाँ जोड्न खोजेको एउटा मानव अधिकार संस्कृतिको निर्माण हुन्छ। र यो लोकतान्त्रिक समाजमा अथवा मानव अधिकारको संरक्षण गर्ने कुरामा समाज अथवा कर्तव्य निर्वाह गर्ने व्यक्ति वा निकायहरू को पनि सर्टेन दायित्व हुन्छ। त्यसले गर्दा नागरिकमा आएका फ्रस्ट्रेसनहरू स्वाभाविक हुन सक्छन् र त्यो स्वाभाविक फ्रस्ट्रेसनहरूलाई राख्ने तौर तरिका पनि निश्चित हुन्छन्, जो अशान्ति र ध्वंसात्मक नभइकन त्यो चाहिँ एकदमै शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक मूल्य मान्यताका कुरा, अघि मैले भने मेरो जवाफदेहिता, यो मेरो कार्यले चाहिँ अरूलाई के आघात पुगिरहेको छ भन्ने चाहिँ एउटा सोचबाट हामीले हेऱ्यौँ भने धेरै अधिकार अरूको संरक्षण गर्ने साथै हामीले पनि आफ्नो अधिकार पनि प्राप्त गर्ने वातावरण रहन्छ।
धन्यवाद खरेल सरलाई। उहाँले एउटा एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। आफ्नो अधिकारको बारेमा हामीले कुरा गरिरहँदा अर्काको अधिकारको बारेमा पनि ख्याल गर्नुपर्छ है, होइन? आफ्नोमा मात्रै केन्द्रित हुनु भएन, किनभने मेरो सामुन्ने भएका सबै व्यक्तिको समान अधिकार छ है।
यो देशको संविधान कानुनले चाहिँ सर हरेक व्यक्तिलाई चाहिँ समान अधिकार दिएको छ। त्यही भएर मैले आफ्नो कुरा गरिरहँदा सामान्य व्यक्तिलाई पनि हेर्नु पर्यो।
म रविन्द्र लामिछाने, युवा गैर सरकारी संस्था महासङ्घ नेपालको महासचिव। पहिलो कुरा त मौनताबाट परिवर्तन आउँदैन, हामी परिवर्तनको लागि बोल्नुपर्छ, बोल्न सिक्नुपर्छ भन्ने हो र परिवर्तनको सुरुवात पनि आफैबाट गर्नुपर्छ। पहिलो कुरा यो हुनुपर्छ। दोस्रो कुरा, आजको समाजमा हामी कस्तो समाजमा छौँ नेपाली समाज भने हामी महिलाहरूलाई हिंसा गर्नुहुन्न भन्ने दिवस मनाइरहेको समाजमा छौँ। हामी भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्छ भनेर दिवस मनाइरहेको समाजमा बसिरहेको छौँ। हामी विभेद गर्ने व्यक्तिहरूलाई विभेद गर्नुहुन्न भनेर हामी आवाज उठाइरहेको छौँ, त्यसको लागि दिवस छुट्याइरहेको छौँ र त्यसको लागि कार्यक्रमहरू गरिरहेको छौँ। वास्तवमा भन्ने हो भने कानुनको निर्माण त धेरै भयो, संविधानका निर्माणहरू भए, विभिन्न कानुनहरू बने, तर त्यो कानुनको कार्यान्वयन यदि बलियो रूपमा हुने रहेनछ भने कानुन बनाएर मात्रै त के हुने रहेछ नि त, हैन? विश्वमा धेरै देशहरू छन् जहाँ संविधान राम्रोसँग बनेको पनि छैन, तर ती देशहरूले धेरै ठुलो विकास गरेको थियो, त्यहाँको नागरिकहरूले अधिकारलाई राम्रोसँग उपभोग गर्न पाएका छन्। र यहाँ कुरा के हो भने कानुन बनाउनेसम्मको कुराहरू चाहिँ नि सायद अधिकारसँग जोडिने कुराहरूसँग जोडिन्छ होला, तर त्यसको कार्यान्वयन गर्ने कुरा नि हाम्रो कर्तव्य र दायित्वसँग जोडिने कुराहरू आउँछ। किनभने हामीले कानुन त बनायौँ, हामीले अधिकारलाई सुनिश्चित गर्ने कुरा त बोलिदियौँ, तर त्यसको इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन बलियो रूपमा हुने होइन भने त्यसको चाहिँ उपभोग हामीले गर्न सक्दैनौँ र कार्यान्वयन गर्ने व्यक्तिले नै आफ्नो दायित्व र कर्तव्य निर्वाह गरिदिनुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। एटिट्युड कस्तो छ त, चाहे त्यो कर्मचारीको होस्, चाहे कानुनलाई के अरे कार्यान्वयन गराउने व्यक्तिको किन होस्, चाहे हामी यस्ता नागरिकहरू किन होस्। अघि नै कुरा आयो, मैले मेरो हक मागिरहेको छु भने मैले त्यो हक मागिरहँदा मैले गर्ने प्रोटेस्टले अरूलाई कति उसको हकलाई चाहिँ कति हनन गरिदिएको छ भन्ने कुरा यदि हामीले बुझ्दैनौँ भने फेरि मैले पाएको हकलाई फेरि अर्कोले पनि विभेद गरिदिन्छ भने त हामीले त्यहाँ क्वेसन गराउने ठाउँ रह्यो त रहेन नि, त्यहाँ हामी चाहिँ पछाडि पर्छौँ भन्ने कुरालाई बुझ्न जरुरी छ। दोस्रो कुरा, नागरिक शिक्षालाई चाहिँ हामी जस्तो युथ अर्गनाइजेसनहरूले चाहिँ नि यसलाई व्यापक रूपमा उठाउन जरुरी छ। हामीले पिपुलहरूलाई बताउन जरुरी छ हाम्रो कानुनमा के छ, कानुनको कार्यान्वयनमा हामीले कस्तो कुराहरू भूमिका खेल्न सक्छौँ र कार्यान्वयन गराउने पाटोमा पनि सरकारी तौर तरिकाहरू अथवा नेपाल सरकारका विभिन्न संरचनाहरू, निजी क्षेत्रहरूलाई पनि हामीले एक किसिमको जवाबदेही बनाउने कुराहरूमा चाहिँ हामीले भूमिका खेलिदिनुपर्छ।
हस्, धन्यवाद रविन्द्रजी। म नजिकै एकैछिन उहाँलाई होइन, त्यस पछाडि सर समक्ष आउँछु है म। आयुषा कँडेलजी।
सम्पूर्णलाई यथा सम्बोधनसहित नमस्ते। म आयुषा कँडेल, राष्ट्रिय युवा परिषद परिषद सदस्य, घर चाहिँ रूपन्देही तिलोत्तमा र म चाहिँ कानुन व्यवसायी पनि हो। र सरको यो प्रश्नमा चाहिँ मलाई चाहिँ कता कता यो जातीयता, धार्मिक, हामी यौनिक अल्पसङ्ख्यक, अब वर्णको आधारको पिछडिएका क्षेत्रका भेदभावका कुरा गर्दा मेरो मनमा जहिले खड्किने प्रश्न हो, विवेकजी यहीँ हुनुहुन्छ, अस्ति बस पार्कमा एउटा लास भेटियो भन्यो, तर मिडियाले त्यहाँ के लेख्यो भने तेस्रो लिङ्गी महिला भन्यो क्या। तेस्रो लिङ्गी भन्यो भने पहिलो लिङ्गी र दोस्रो लिङ्गीको खै त, यसको विषयमा कुरा हुनु जरुरी छ कि नै? र म आफै एउटा बाहुन समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा बाहुन हुँदाखेरि मैले अवसरमा भोगेका जुन विभेद छ त्यो पनि छ नि त। हामी जहिले अरू अरू कुरा उठाइरहँदाखेरि म आफू एउटा बाहुन समुदायबाट प्रतिनिधित्व गर्दा बाहुन हुँदा कतै कता मैले पनि विभेद भोगेको छु क्या। तर के छ भन्दा त्यहाँ हाम्रो बोली सुनिँदैन कुनै कुनै ठाउँमा। र हामी जहिले कानुनका कुरा गर्छौँ, संविधानका कुरा गर्छौँ, विक्रमसम्म 2047 नेपालको संविधानलाई त विश्वकै उत्कृष्ट संविधान पनि भनिएको थियो नि त। परिवर्तन आफैबाट गर्नुपर्छ। म युवा परिषदको सदस्यबाट यहाँ बोलिरहँदाखेरि यो सरको प्रश्न थियो, यो विभेदहरू हटाउन युवा परिषदको भूमिका के रहन्छ भन्ने नै होला। हामी चाहिँ युवा परिषदमा आबद्ध रहन तालिमदेखि लिएर सचेतना कार्यक्रम जेमा पनि हामी पिछडिएका, यौनिक अल्पसङ्ख्यक, अपाङ्गता सबैलाई जोडेर हामी तालिमदेखि लिएर यहाँ नियुक्ति प्रक्रियाहरू सबैमा हाम्रो यहाँ उहाँहरूलाई समेटेकै छ। र सरले अघि भन्नुभएको थियो कि अपाङ्ग मैत्री कार्यालय भएन, अब कार्यालय नै पुरानो हो।
यो छलफलसँगै आजका लागि साझा नेपालको निर्धारित समय सकिने लागेको छ। आजको साझा नेपाल तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर आफ्नो जिज्ञासा, सल्लाह, सुझाव तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
हवस् त, आउँदो साता आजकै समयमा फेरि रेडियो कार्यक्रम साझा नेपाल लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। आजका लागि कार्यक्रम साझा नेपालबाट म सुशीला श्रेष्ठ,
अनि म सन्तोष गन्धर्व बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।